हेलो हेलो हेलो, नमस्ते नमस्ते, गुड मर्निङ। यो बिहानीको समयमा यो सुन्दर सुन्दर भ्यूसँगै तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु आजको नयाँ दिन नयाँ भिडियोमा। अनि तपाईँहरूले पुरानो भिडियोलाई मन पराइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद यो बिहानीको समयमा म दिन चाहन्छु भने आज चाहिँ हामी यसरी यो बिहानै हामी फास्ट ट्र्याकको भिडियो बनाउन जाने भनेर हामी निस्केका थियौँ। भिडियो चाहिँ हामी उहीँ गएर बनाउने भनेर हामी निस्केका थियौँ भने यो बिहानीको यो समयमा हामीले ठ्याक्कै यो भ्यूहरू देख्यौँ अनि यो भ्यूको लागि भनेर पनि यो भिडियो चाहिँ बनाउने रहर लागेको छ। तपाईँले भ्यूलाई हेर्न सक्नुहुन्छ भने आजको यो बिहान तपाईँहरूले यो भ्यूलाई मजाले इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले फास्ट ट्र्याकको भिडियो बनाउनको लागि जाँदैछौँ। फास्ट ट्र्याक के कस्तो हुँदैछ, कस्तो बन्दैछ त्यो जानकारी हामी त्यहीँ पुगेर दिनेछौँ। अनि यो यस्तो दामी भ्यू देखेको कारणले गर्दाखेरि चाहिँ टक्क लाएर माथि निलो आकाश अनि पुरा क्लिन, पुरै बाटोभरि एकदम क्लिन भ्यू देखेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो चाहिँ तपाईँलाई बनाएर यो एकदम मनोरम दृश्य देखाउन मन लागेको कारणले हामी फास्ट ट्र्याकको त्यो बाटो जाँदै गर्दाखेरि चाहिँ हामी तपाईँलाई यो भिडियो पनि थोरै देखाऊँ भनेर चाहिँ हामी यहाँनिर यो भिडियो बनाएर हाल्दैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि माया देखाइरहनु होला तपाईँहरूले। अनि नयाँ कोही हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्ता खालका भिडियोहरू जुनमा हामी इन्फर्मेसन पनि पाउनेछौँ, भ्यूको रमाइलो कुराहरू पनि हामी देख्न पाउनेछौँ, त्यो भ्यू चाहिँ हामी तपाईँलाई देखाइ नै रहनेछौँ। यस्तो दामी भ्यू हेर्नु त कति दामी भ्यू छ यो पारिपट्टि, जुन हामी यो लेलेबाट तल झरिरहेका छौँ, यो टिका भैरव हुँदै हामी माथि चढिरहेका थियौँ। अनि त्यो भएर चाहिँ यो भिडियो चाहिँ हामीले तपाईँलाई देखाउन रहर लागेको कारणले गर्दा नि यो भिडियो हामीले बनाएका छौँ। जति जति हामी अगाडि बढ्दै गइरहेका छौँ त्यति नै यो इन्भाइरोमेन्ट पनि यति क्लिन, अनि त्यो निलो आकाश होइन, कति राम्रो भ्यू चाहिँ देखेको कारणले गर्दाखेरि चाहिँ यो भिडियो तपाईँलाई बनाएर देखाउने रहर लागेको भएर चाहिँ यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो हामी चाहिँ अहिले अब तल बागमतीको करिडोरतिर हामी पुग्न लाग्दैछौँ भने त्यहाँबाट हामी फास्ट ट्र्याकको केही बाँकी रहेको भागहरू थियो जुन के कसो हुँदैछ भनेर चाहिँ हामी त्यसलाई देखाउनको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कस्तो राम्रो देखेको कारणले गर्दा चाहिँ हेर्नु त यस्तो दामी भ्यू छ कि यो तपाईँलाई देखाउनको लागि भनेर चाहिँ हामी यो बाटोमा चाहिँ उहीँ फास्ट ट्र्याकमा गएर बनाउने भन्दाखेरि पनि यहाँ देखाउन मन लागेकोले चाहिँ हामीले देखाइरहेका छौँ। निलो आकाश, मनोरम दृश्य होइन, कस्तो मनमोहक दृश्य छ। यसलाई हेरेर इन्जोय गर्नुहोला। हामी अगाडि बढिरहेका छौँ। अनि नयाँ कोही हुनुहुन्छ भने साथ दिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यो चौकीबाट अलिक तल झरिसके पछाडि त माथि त्यो माथि भन्ज्याङबाट है, टिका भैरवबाट माथि आएर एउटा भन्ज्याङ छ, त्यो भन्ज्याङभन्दा अलिक तल झरिसकेपछि एउटा चौकी आउँछ। त्यो चौकीभन्दा अलिक तल पुगे पछाडि चाहिँ हामीले यस्तो राम्रो दृश्य देखिसके पछाडि यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। अझै हामी अगाडि बढ्दैछौँ। हाम्रो अगाडि पछाडि गाडीहरू कुदिरहेका छन् भने यो हामी तपाईँलाई देखाउँदै गइरहेका छौँ। अब कहाँ केही समस्या अप्ठ्यारो परिस्थिति आयो भने हामी तपाईँलाई देखाउँदै जानेछौँ। भिडियोलाई राम्रोसँग एकदम हेर्नुहोला, इन्जोय गर्नुहोला। यस्तो दामी भ्यू छ बिहानको, त्यही भ्यू चाहिँ हामी तपाईँलाई देखाउनको लागि भनेर चाहिँ यो हामी खिचिरहेका छौँ। अनि त्यसपछि हामी फास्ट ट्र्याक पुगेर चाहिँ हामी तपाईँलाई त्यहाँको बारेमा चाहिँ देखाउनेछौँ।
ल है, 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 ताने ताने ताने, गयो गयो गयो, ल है, गयो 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 गयो। मलाई चाहिँ ढुङ्गालाई चाहिँ न पछाडा। सकेला। 1 2 3, गयो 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 गयो। यहाँ है बाइकहरूको यहाँ बिचल्ली भएको छ, गाह्रो छ। ओहो, जान जान जान, बिस्तारै जानु, बिस्तारै बिस्तारै जान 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 जानु। ओ पछाडि हाल्न।
गयो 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 गयो, दामी दामी। जिन्दगी है एडभेन्चरको छ यहाँ। ताने ताने ताने, ल गयो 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 गयो, 1 2 3, गयो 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 गयो, ताने ताने ताने। अब वान मोर, थोरै बाँकी छ। दामी दामी दामी।
यो आइडिया चाहिँ ठिक लाग्यो मलाई। सजिलो छ भिडियो बनाउन, कम दुःख गर्नु परेको थिएँ।
यहाँनिर बाटो भन्ने हो कि खै भन्ज्याङ भन्ने हो, गाह्रो छ। ल साथी अलिकता यता आऊँ होइन, अनि त्यहाँनिरबाट हल्का यता फर्काऊँ। हो गुड गुड गुड, तान्नुपर्छ। स्ट्यान्ड लगाएर फनक्क फर्काऊँ। गुड गुड, सही सही सही, हस् हुन्छ हुन्छ हस्। ल साथी अगाडि जाँदै गरौँ, हामी यहाँ बिस्तारै गर्दै गर्छौँ। अरू पनि यसरी बाइकहरू आइराख्नु भएको छ। ओहो होइन साथी, कसले लडायो भन्थ्यो, आफै लडायो त आज त।
यहाँ
ल ल ऊ तानौँ तानौँ, उता तानौँ त।
कहीँ के त गएन नि, गयो होइन,
गयो पेट्रोल गयो, पेट्रोल चुहियो। त्यो पनि उसबाट रहेछ। अनि त्यहाँ एउटा लाइट गएछ,
त्यो फेर्नुपर्छ त्यहाँ।
दुईटै लाइट गएर रहेछ कि यहाँ अगाडि र पछाडिको साइड लाइटहरू।
कुन कुन
ल बिस्तारै बिस्तारै जाऊँ साथी, छोडिदिउँ छोडिदिउँ। साइड लाइट चाहिँ अहिले दिन्छ, काम दिन्छ यसले चाहिँ। बिस्तारै जाऊँ, हामी हिँड्दै आउँछौँ।
अलिकति त्यहाँ लडिसके पछाडि चाहिँ मलाई भिडियो बनाउनु पनि मन लागेन। अनि त्यस पछाडि हामी बिस्तारै आफै आयौँ। अनि बाटोमा चाहिँ मलाई भिडियो बनाउने रहर पनि लागेन कि त्यस पछाडि चाहिँ लड्यो। बाइकको दुईवटा आँखा फुट्यो पनि होइन, दुईवटा आँखा भनेको चाहिँ त्यो साइड लाइट दुईवटा फुट्यो। अनि त्यत्रो अप्ठ्यारो बाटो कटाइसके पछाडि अनि त्यो एकदमै सजिलो ठाउँ कि त्यो, मैले त्यो जुन रोपमा चाहिँ यस्तो बाइक फर्काएर राख्छु भनेर म अगाडि बढ्दै थिएँ। अनि त्यो बढ्ने क्रममा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ रोप रहेछ कि, अनि रोपमा म अल्झेँ अनि बाइक भ्ल्याट्ट पछाडि हाल्यो। अनि दाहिने साइडमा लड्दाखेरि चाहिँ अब उतापट्टि साइड चाहिँ मैले त्यहाँ उनी गर्न भएन कि, हल्का बाइक टर्निङ गरिसकेको थिएँ मैले। अनि मैले चाहिँ अब त्यहाँ चाहिँ त्यो टर्निङ काट्दै गरेको तपाईँले भिडियो पनि देख्नुभयो होला। त्यहाँ चाहिँ म अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भइदियो भन्दाखेरि ठ्याक्क म अल्झेँ, अल्झिँदाखेरि चाहिँ उछिटे जस्तो क्या। त्यसपछि चाहिँ मलाई त्यो भिडियो बनाउनै रहर लागेन क्या। अनि अहिले चाहिँ फेरि म यहाँ यो के भन्छ यसलाई फास्ट्यागमा आइसकेको छु भने अब तपाईँलाई हामी यहाँको बारेमा जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला। अब हामी फेरि जोस तोसका साथ तपाईँलाई भिडियो बनाएर यहाँ देखाउँदैछौँ। जुन लक्ष्य जुन उद्देश्य राखेर हामी आएका छौँ यो ठाउँमा, यहाँको बारेमा चाहिँ हामी तपाईँलाई पूर्ण रूपमा यहाँको भिडियोहरू चाहिँ हामी देखाउनेछौँ। अनि यहाँ के कस्तो हुँदैछ, कस्तो खालको मौसम हुँदैछ, यो के आधारमा बन्दैछ भनेर पनि हामी देखाउनेछौँ र तपाईँलाई हामी बुझाउने कोसिस पनि गर्नेछौँ। ठ्याक्कै घटेपाखाबाट हामी तपाईँलाई भिडियो देखाउँदैछौँ। अनि पारी तपाईँले देखिरहनु भएको होला भिडियोमा गगनचुम्बी जुन पुलहरू बनिरहेको छ। यो पुलहरू चाहिँ अब हामी चाइनाले जस्तो चाइनाकै जस्तो, चाइना नै हो भनेर त भन्दैन, तर चाइनाले जस्तै गरेर चाहिँ यहाँनिर गगनचुम्बी ब्रिजहरू चाहिँ बनाउँदै गरेको हामी तपाईँलाई यहाँ देखाउन आइरहेका छौँ भने यो चाहिँ घट्टेपाखा भन्छ यो ठाउँलाई, तपाईँले देखिरहनु भएको छ। हामी तपाईँलाई जुम गरेर पनि देखाउने कोसिस गर्नेछौँ भने यहाँ तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ त्यो चाइनिजहरूले यहाँनिर चाहिँ एकदमै राम्रोसँग यो ब्रिजहरू चाहिँ बनाइसक्नु भएको छ। माथि पारिपट्टि देखिरहनु भएको छ, त्यहाँ एक साइडमा चाहिँ तपाईँको त्यहाँनिर बिमहरू राखेर त्यहाँ पुल निर्माण कार्य एकदम द्रुत गतिका साथ भइरहेको चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गरिरहेका छौँ। यो हामीले तपाईँलाई देखाइरहेको जुन भाग छ यो चाहिँ फास्ट ट्र्याकको एउटा पार्ट हो। अनि जुन तपाईँले देखिरहनु भएको छ पारिपट्टि जुन सुरुङ मार्गहरू बनिरहेको छ भने यो चाहिँ ठ्याक्कै घट्टेपाखाको साइडको पार्ट हो भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ जुन टोटल 6वटा सुरुङ मार्ग मध्येको दुईवटा सुरुङ मार्ग चाहिँ यो एरियाबाट बनिरहेको छ भने तपाईँले देख्नुभएको त्यो जुन मुख रहेको छ त्यो मुखबाट यतापट्टि साइडमा पनि हामी देखाउन जानेछौँ। अब त्यो पुलहरू के कस्तो हुँदैछ, कति प्रगति भएको छ त्यहाँ भनेर हामी तपाईँलाई नयाँ नजिक गएर पनि देखाउने कोसिसहरू गर्नेछौँ। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि जो पुरानो हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, काठमाडौँ, नेपाल, नेपालभरि साथसाथै देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मेरो च्यानलमा म फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँबाट अब हामी अगाडि बढ्नेछौँ, त्यसपछि तपाईँहरूलाई हामी त्यहाँको बारेमा जानकारी दिनेछौँ। अनि यो चाहिँ जुन रहेको छ यो सुरुङ मार्गहरू जति पनि छन् यो चाहिँ आर्मी र नेपाल सरकार मिलेर बनाइरहेको छ भने आर्मीले चाहिँ जुन चाइनिज कम्पनी छ उनीहरूलाई चाहिँ ठेक्कापट्टामा दिएर चाहिँ यो कामहरू भइरहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। टोटल 13वटा प्याकेजमा सुरु गरिएको यो काम 7वटा प्याकेजमा चाहिँ अहिले धमाधम रूपमा चाहिँ कामहरू भइरहेको छ। यही जानकारी हामीले पाएका छौँ भने अहिले 7वटा प्याकेजमध्येको एउटा प्याकेज रहेको ठाउँ यो हो जुन चाहिँ घट्टेपाखा भन्छौँ हामी। तपाईँलाई त्यहाँ भित्र गएर पनि त्यहाँको बारेमा चाहिँ हामी देखाउने कोसिस गर्नेछौँ। जुन नेपालमा पनि ठुलो ठुलो क्रेनहरू युज गरेर चाहिँ यहाँ ठुल्ठुलो पुलहरू निर्माण भइरहेको छ। हामी ठ्याक्कै अहिले आइपुगिसकेका छौँ यो गगनचुम्बी ब्रिज बनेको ठाउँमा। तपाईँलाई हामी देखाउँदैछौँ। गएको पुरानो भिडियोहरूमा पनि तपाईँले देखिरहनु भएको होला हाम्रो भिडियोमा यो भर्खर भर्खर बन्दै थियो अनि अहिले चाहिँ यहाँ पुल हालिसकेको छ बिचमा, हेर्नुहोस् है, त्यहाँ बिचमा पुल हालिसकेको छ। अब यो यसरी चाहिँ क्रेनहरू राखेर यसरी पुलहरू यो हालेर चाहिँ यो बनाइएको छ भने यसको बारेमा हामी तपाईँलाई थोरै जानकारी के दिन चाहन्छौँ भने यो फास्ट ट्र्याक हो। अनि फास्ट ट्र्याक चाहिँ किन बनाइन्छ, अब के को लागि बनाइन्छ अथवा फास्ट ट्र्याक के को लागि के हो त फास्ट ट्र्याक भनेको भनेर हामी जान्न चाहन्छौँ भने चाहिँ फास्ट ट्र्याक भनेको चाहिँ लामो बाटोमा है त, लामो दूरीको बाटोमा छोटो समयमा पुग्नको लागि बनाइएको ठुलो र फराकिलो बाटो है। यो चाहिँ यसरी बुझ्नुपर्छ हामीले, ठुलो र फराकिलो बाटो जहाँ चाहिँ गाडीको स्पिडहरू एकदम धेरै हुन्छ र गाडीहरूलाई बिचबिचमा रोक्न पाइँदैन। अनि त्यही अनुसारले चाहिँ बनाइएको बाटोलाई चाहिँ हामी फास्ट ट्र्याक भन्ने गर्दछौँ। त्यही अनुरूप नेपाल सरकारलाई एउटा एकदमै एउटा छोटो बाटो चाहिएको थियो जुन काठमाडौँको जुन एउटा भनौँ न बसोबास भएको ठाउँमा चाहिँ सामानहरू ल्याउनको लागि पुर्याउनको लागि त्यो अनुरूप चाहिँ अहिले यो फास्ट ट्र्याकको निर्माण भइरहेको छ। जस अन्तर्गत चाहिँ तपाईँले देख्नुभएको छ यो एउटा लेन डाँडा, हामी यहाँ लेन डाँडामा आइपुगेका छौँ भने लेन डाँडाको सुरुङ मार्ग हुँदै यो जाने यो ब्रिज रहेको छ। यो ब्रिजलाई चाहिँ हामी देखाउन तपाईँलाई आइरहेका छौँ। यो ब्रिजले चाहिँ तपाईँको यहाँ बनिरहेका जति पनि संरचनाहरू छन् यसलाई चाहिँ पारीको जुन तपाईँलाई हामी यहाँ देखाउन खोज्दैछौँ त्यो पारीको त्यो जुम्लिया सुरुङ मार्गसँग चाहिँ यहाँ जोड्नको लागि चाहिँ यो आइसकेको छ भने तल हेर्न देख्न सक्नुहुन्छ यो धेरै तल छ है। यो काठमाडौँमा बनेको धरहराभन्दा पनि अग्लो छ। तपाईँलाई यसरी जानकारी दिउँ, काठमाडौँमा बनेको धरहराभन्दा पनि यो अग्लो छ। त्यो अनुरूप चाहिँ यो बनाइएको छ। अनि यसरी चाहिँ यो ठुलो ठुलो ब्रिजहरू चाहिँ यहाँ बनाएर निर्माण गरेर चाहिँ यहाँनिर चाहिँ तपाईँको फास्ट ट्र्याकको लागि भनेर काम गरिएको छ भने फेरि पनि म तपाईँलाई जानकारी दिनलाई म यहाँ उपस्थित भएको छु। तपाईँहरू कोही कतैबाट हेर्दै हुनुहुन्छ भने पनि हाम्रो भिडियोलाई लाइक र सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब यसको बारेमा हामी उता पनि गएर बुझ्नेछौँ, तल पनि गएर बुझ्नेछौँ। त्यहाँ बिचमा पनि मान्छेहरू बस्नुहुन्छ, जानुहुन्छ, त्यहाँ चाहिँ मेसिन छ, कसरी लानुभएको छ, के गरेर लानुभएको छ, त्यो बारेमा चाहिँ हामीले तपाईँलाई यहाँ देखाउँदैछौँ। यहाँबाट यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ, एकदमै राम्रो कामहरू भइरहेको छ यहाँ चाहिँ है, एकदमै यो द्रुतताको साथ। अनि पोलिचङ्दा भन्ने कम्पनी रहेको छ जुन जापान चाइनाको, त्यो चाइनिज कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहेको छ। माथि तपाईँले त्यो क्रेनमा पनि तपाईँले देख्नुभएको होला पोलिचङ्दा भन्ने कम्पनी रहेको छ, इन्जिनियरिङ कम्पनी हो एउटा। यसले चाहिँ नेपाल आर्मीसँग चाहिँ मिलेर यहाँ चाहिँ यो ठुलो ब्रिजहरू बनाउने काम चाहिँ गरिरहेको छ। तपाईँहरू सबैजना जो हेरिरहनु भएको छ यो पुललाई देखेर तपाईँलाई कस्तो फिल आउँछ, के फिल आउँछ, त्यसको बारेमा पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि यो बनिसक्यो र नेपालमा चाहिँ यो चाहिँ सुचारू भयो भने चाहिँ हामी काठमाडौँदेखि है, काठमाडौँको तपाईँको फास्ट्यागबाट चाहिँ हामी तराई मार्गमा है, तराईको निजगढमा चाहिँ लगभग 1 घन्टा 5 मिनटमा चाहिँ हामी पुगिसक्नेछौँ। यो द्रुत मार्ग बनेपछि त्यति फास्ट चाहिँ हामी काठमाडौँबाट पुग्न सक्नेछौँ। भोलिको दिनमा यहाँबाट सामानहरू ढुवानी गर्दाखेरि पनि हामीलाई छोटो कस्ट र थोरै कस्टमा पर्नेछ। जुन अहिले महँगी बढिरहेको छ, जुन अहिले महँगीको कारणले हामीलाई गाह्रो भइरहेको छ, त्यो पनि हामीलाई सहज हुनेछ भनेर चाहिँ हामी तपाईँलाई यहाँ देखाउनेछौँ। यसरी नै हाम्रो भिडियोहरूलाई चाहिँ हेर्दै गर्नुहोला। Stay tune.
यो बनाउँदै गर्दाखेरि म तपाईँलाई थोरै जानकारी के दिन चाहन्छु भने यो 2017 सालमा सुरु भएको थियो बन्नको लागि। त्योभन्दा अगाडिको कुरा गर्छौँ भने हामी आर्मीले जुन बनाइसके पछाडि चाहिँ जुन रुखहरू काटेर चाहिँ सबै कुरा तयारी भएपछि चाहिँ आर्मीले सरकारलाई हस्तान्तरण गरेको थियो। हस्तान्तरण गरिसके पछाडि फेरि केही टेक्निकल प्रब्लम आए पछाडि नेपाल सरकारले चाहिँ यो बाटो बनाउनको लागि आर्मीलाई नै दिने भनेर चाहिँ नेपाल आर्मीलाई यो बनाउनलाई दिइसकेको थियो। अनि त्यसपछि 2017 सालबाट यो काम सुरु भएर 2021मा सघाउने भन्ने खालको कुराहरू आएको थियो। अनि त्यसको बिचमा के भइदियो भन्दाखेरि कोरोना आयो। कोरोनाको कारणले गर्दाखेरि देशमा लगभग लगभग आर्थिक कारोबार सबै कुराहरू चाहिँ ठप्प रूपमा चाहिँ बन्द भए। त्यो बन्द भइसके पछाडि चाहिँ अनि यो काम चाहिँ के भयो भन्दाखेरि पछाडि लगभग लगभग समयमा सकिन सकेन। अनि त्यस पछाडि चाहिँ अहिले यो काम चाहिँ 2027सम्म सघाउने भनेर चाहिँ समय थप गरेर चाहिँ यो कामहरू अगाडि बढिरहेको छ। भौगोलिक रूपमा हेर्ने हो भने एकदमै अप्ठ्यारो ठाउँ रहेको छ यो है, एकदमै अप्ठ्यारो ठाउँ रहेको छ। त्यही कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति समस्या आएको हामी देख्न सक्छौँ भौगोलिक रूपमा। भौगोलिक विकटताको कारणले गर्दाखेरि चाहिँ अब सुरुङ मार्ग बनाउन भनेको जस्तो इक्विपमेन्टहरू ल्याउन पनि यहाँ नमिलेको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले यस्तो खालको समस्याहरू चाहिँ हामी देख्न सक्दछौँ। यहाँनिर पुलको लागि भनेर फेरि त्यहाँ तपाईँले देख्नुभएको छ पिल्लरहरू राखिसकेको छ। यो ठुलो ब्रिजको लागि चाहिँ गगनचुम्बी पिल्लरहरू तपाईँले त्यहाँ देख्नुभएको छ। त्यहाँ पनि अब पुलहरू हालिनेछ भने त्यो पुलहरू चाहिँ हालेर यसरी बनाइनेछ है। यो पुल चाहिँ यसरी बनाइनेछ। हामी तपाईँलाई ठ्याक्कै ठाउँमै आएर हामी यो देखाउने कोसिस गरिरहेका छौँ। उतापट्टि बनिसकेको छ, त्यो भागमा पनि हामीले गएर देखाउन पायौँ भने हामी त्यहाँ पनि पुगेर तपाईँलाई चाहिँ यो देखाउने कोसिसहरू गर्नेछौँ। यहाँबाट हामीले तल हेर्दा धेरै तल छ है, यो धेरै नै तल छ। हामी कोसिस गरिरहेका छौँ तपाईँलाई यहाँबाट यो देखाउँ भनेर। ठ्याक्कै अहिले चाहिँ हामी यो लेन डाँडामा छौँ, तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो लेन डाँडाको सुरुङ मार्ग चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यसरी देख्न सक्नुहुन्छ यो लेन डाँडामा। अनि हामी यहाँ आइपुगेर तपाईँलाई यहाँको बारेमा जानकारी दिन खोज्दैछौँ भने यहाँ अगाडि गाडी गइरहेको छ, अलिकति डिस्टर्ब पनि हानिरहेको छ यसले। अनि यहाँको जुन यो लेन डाँडाको जुन लेन्थ रहेको छ यो चाहिँ 1.43 भनेर हामीले डाटामा पढेका छौँ भनेदेखि यो जुन सुरुङ मार्ग रहेको छ यो सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भइसकेको छ। अनि केही समय अगाडि आएर हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजीले चाहिँ यो उद्घाटन पनि गरिसक्नु भएको छ भने यसरी चाहिँ यो लेन डाँडाको बाहिरपट्टि चाहिँ एउटा अर्ग्यानिक यसलाई चाहिँ होइन बायोडाइभर्सिटी युक्त भनेर भन्ने गरिन्छ, जुन त्यहाँबाट चाहिँ पहिरोहरू नझरोस् भोलिको दिनमा भनेर यसरी बनाइएको छ भने यसरी चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो जुन यहाँ बनिरहेको छ यो अगाडिपट्टि तपाईँले देखि नै रहनु भएको छ। यसरी यो सुरुङ मार्गलाई चाहिँ तयारी रूपमा चाहिँ यो Chinese company plus Nepal army मिलेर चाहिँ गरिरहेको छ। हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। साथीहरू, यो जुन भिडियो हामी बनाइरहेका छौँ यो भिडियो चाहिँ हामी तपाईँलाई यही अनुरोध गर्न चाहन्छौँ कि यो कन्फिडेन्सियल कुरा हो है। यो भित्र हामी गएर खिच्न सक्दैनौँ, खिच्न जान पनि मिल्दैन। आर्मीको कुरा हुन्छ, यहाँभित्र कतिपय देखाउन नमिल्ने कुरा हुन्छ। हामी यसलाई एक्सेप्ट गरेर हामी भित्र गएनौँ। हामीले सोध्न चाहिँ सोधेका थियौँ भित्र जान मिल्छ कि मिल्दैन भनेर। उहाँले के भन्नुभयो भने कन्फिडेन्सियल कुराहरू हुन्छ, सो हामीले भित्र लान मिल्दैन। त्यस कारणले गर्दा चाहिँ हामी उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ, बाहिर खिच्न दिनुभयो उहाँहरूले। अनि भित्र चाहिँ खिच्न मिल्दैन। अनि यसरी चाहिँ यताबाट हेर्ने हो भने चाहिँ ठ्याक्कै तपाईँलाई एक फन्का घुमाएर हामी देखाउन चाहन्छौँ। ठ्याक्कै यो साइडमा चाहिँ के छ, ठुलो ब्रिज रहेको छ। यसरी यो ब्रिज चाहिँ यहाँ बन्दैछ भने अनि पारीको सुरुङ मार्गसँग चाहिँ यो लगेर त्यहाँ जोड्ने कुराहरू चाहिँ भइरहेको छ। त्यो कुन सुरुङ मार्ग हो हामी त्यहाँ पनि पुग्ने कोसिस गर्नेछौँ र त्यहाँको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला, सबै नेपालीहरू भएको ठाउँमा पुग्न सकोस्। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यसलाई नेपालमा पनि यस्तो राम्रो खालको एउटा ऊ बन्दैछ भनेर देखाउन चाहन्छौँ हामी है। तपाईँलाई यो जानकारी दिन चाहन्छौँ हामी, जुन यो ग्रेड रहेको छ 2.7 पोइन्टमा चाहिँ ग्रेड छ भन्ने खालको कुराहरू छ। अनि यो चाहिँ तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ यहाँ 2.7 ग्रेडको जुन ओह्रालो बनिरहेको छ अरे यो जुन स्लोप छ। अनि यो जुन यहाँबाट छिरिसकेपछि लेन डाँडाबाट छिरेपछि चाहिँ तपाईँ उतापट्टि 1.6 उता गइसके पछाडि चाहिँ लगभग लगभग यो कति छ भन्दाखेरि चाहिँ बाँदर खोल्सा भन्ने ठाउँमा हामी निस्किन्छौँ भन्ने खालको कुरा भएको छ। अनि यो बनिरहेको छ। अनि अर्को कुरा तपाईँलाई के जानकारी गरौँ भने यो जुन बनिरहेको छ यो चाहिँ ब्रेक थ्रु भइसकेको छ भने यो चाहिँ पहिलोचोटि लगभग लगभग है यो फास्ट्र्याकको चाहिँ पहिलो जुन ब्रेक थ्रु भएको हो भनेर चाहिँ यहाँ जानकारी हामीले पाएका छौँ। यसरी तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो पोली छङ्दा भन्ने जुन कम्पनी छ, जुन चाइनिज कम्पनी, त्यसले काम गरिरहेको छ भने यो नेपालमै पहिलो ब्रिज हो जुन चाहिँ यति अग्लो ब्रिज छ। यो नेपालमै पहिलो ब्रिज जुन चाहिँ यति अग्लो यहाँ बनाइएको छ। अनि जसको मिटर अब त्यो कति छ यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अब हामीले यहाँनिर जानकारी लिन खोजिरहेको छौँ। उहाँ कतिजनाले हामीलाई यहाँ भनि पनि रहनु भएको छ नि। यतापट्टि चाहिँ त्यो उतापट्टिको रहेको त्यो सुरुङ मार्ग पनि पोली छङ्दाले नै गरेको, त्यो पनि ब्रेक थ्रु भइसकेको र भित्र चाहिँ लेनको कामहरू भइरहेको भन्ने खालको जानकारी हामीले यहाँ पाएका छौँ। अनि जो जानकारी दिनुहुने साथी हुनुहुन्छ, दाई हुनुहुन्छ, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि उहाँले बताएअनुसार चाहिँ यो पुल चाहिँ नेपालको पहिलो यति अग्लो ब्रिज जुन चाहिँ धरहराभन्दा अग्लो रहेको भनेर पनि हामीले जानकारी पाएका छौँ।
तल जानेछौँ अनि तल गएर हामी तलबाट कति अग्लो छ भनेर देखाउनेछौँ। अनि यो जुन अग्लो तपाईँले देखिरहनु भएको छ, यो कति अग्लो छ अनि एकदमै अग्लो पनि छ यो। अब उता गएर धेद्रे डाँडापट्टिको हामी देखाउनेछौँ। धेद्रे डाँडा पनि पोलिचङ्दा कम्पनीले बनाइरहेको छ भने उता पनि ब्रेक थ्रु भइसकेको छ। साथसाथै यो बारेमा हामी तपाईँलाई त्यहीँ गएर हामी देखाउनेछौँ। हामीसँग अन्तिमसम्म रहिरहनु होला, बनिरहनु होला अनि अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यसरी यता देखिरहनु भएको छ यो भाग भनेको चाहिँ हाम्रो पोलिचङ्दा कम्पनीले लेन डाँडामा बनाएको यो सुरुङ मार्ग। अनि यहाँबाट यतापट्टि देख्नुहुन्छ यहाँ फलामको डन्डीहरू राखिएको छ भने यो चाहिँ यो पुल बन्नलाई युज हुन्छ। यो यसरी यहाँ यो बनाइएको छ। भोलिको दिनमा यो चाहिँ यो बन्द गरिन्छ, यो एउटा लाइनबाट अर्को लाइनमा नजाओस् भन्नको लागि पनि यहाँ पुल राखिएको छ। अनि यो पुल भनेको चाहिँ धेद्रे डाँडा र धेद्रे डाँडा र यो यतापट्टिको यो लेन डाँडाको बिचको यो जुन पुल रहेको छ हामी तपाईँलाई देखाउँदैछौँ। यही अनुसारको यहाँ कामहरू हुँदैछ अनि त्यो चाँडो सिद्धिनेछ भन्ने पनि हामी विश्वास राख्दछौँ। यहाँबाट चाहिँ हामी अब तल जाँदैछौँ। तलको भागबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको यो बनाइएको छ भने यो चाहिँ तपाईँको हामी तलबाट देखाउँदैछौँ। यो तलबाट माथि कस्तो छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो तलबाट चाहिँ लगभग धेरै अग्लो देखिन्छ, धेरै नै अग्लो देखिन्छ। यहाँबाट हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अब त्यसको सिधै मुनि त हामी जान मिल्दैन, त्यो कोसिस गरेर पनि हुँदैन। तर हामी त्यहाँबाट के कस्तो देखिन्छ भनेर चाहिँ हामी यहाँ रोकेर पनि देखाउने कोसिस चाहिँ हामी तपाईँलाई गर्नेछौँ। यो ठ्याक्कै हामी अहिले लेन डाँडा र धेरै डाँडाको बिचमा है, घट्टे पाखाको बिचमा हामी आइपुगेका छौँ है त। यहाँबाट हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो अग्लो छ, अग्लो ठाडै अग्लो छ, यो एकदम एकदम अग्लो छ। यसको बारेमा अब हामीले तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँ नजिक आएर, यहीँ आएर तपाईँले हेरिरहनु भएको छ, हेरेर यसलाई इन्जोय गर्नुहोला। अनि साथसाथै यहाँको बारेमा हामी अझै कोसिस गर्नेछौँ कि अझ के हुँदैछ भनेर देखाउने। यो एउटा भिडियो बनाउनको लागि हामीले कति दुःख गर्नु परेको छ भनेर चाहिँ यो भिडियोलाई तपाईँले पुरासम्म हेरेर तपाईँले गर्न सक्नुहुन्छ। अनि देखिरहनु भएको छ यहाँभन्दा अलिकति अगाडि कोसिस पऱ्यो भनेदेखि म जाने कोसिस गर्नेछु, तर धेरै अगाडि पनि जानु हुँदैन, किनकि सुरक्षाको दृष्टिकोणले पनि हामी त्यहाँ अगाडि जानु हुँदैन। माथिबाट केही झरेर लाग्यो भनेदेखि चाहिँ सम्भवतः त्यसले अलिकति ठुलो घाउचोटहरू पनि ल्याउन सक्छ। त्यस कारणले पनि सकेसम्म हामी धेरै अगाडि जाने छैनौँ, हामी कोसिस गर्नेछौँ। तर तपाईँलाई देखाउनको लागि चाहिँ मलाई एकदमै गर्मी भइरहेको छ। यो खोज भएको कारणले गर्दाखेरि पनि तालु नै फुट्न लागिसकेको छ। तैपनि हामी कोसिस गरिरहेका छौँ यहाँको बारेमा तपाईँलाई देखाउनको लागि केही भिडियोहरू, जुन भिडियोले चाहिँ हाम्रो यहाँको अस्तित्व, हाम्रो नेपालीको पहिचान होइन जनाउनेछ। र यो पहिलो प्रोजेक्ट हो जुन चाहिँ नेपालमा ठुलो ठुलो गगनचुम्बी पुलहरू हालिँदैछ, चाइनाको जस्तै गरेर बनाइँदैछ। चाइनै त भन्न मिल्दैन, तर चाइनाको जस्तै गरेर बनाइँदैछ। यो समयमै सकियो भनेदेखि त यसमा त हामी हिँड्न पाउनेछौँ होइन। छोटो समयमा हामी एकदम लामो दूरी कभर गर्नेछौँ। अनि नेपालमा जति पनि सामानहरू ढुवानी हुन्छ यही बाटोबाट हुनेछ र त्यसले गर्दा चाहिँ हाम्रो ढुवानी कस्ट पनि थोरै लाग्नेछ भन्ने कुरामा हामी विश्वास योग्य रहेका छौँ। अनि यो तपाईँलाई हामी यही जानकारी गराउन चाहन्छौँ। हामी इन्च इन्च नापेर हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। ठ्याक्कै हामी यहाँबाट देखाउँदैछौँ, यतापट्टि साइडमा हामी आइसकेका छौँ भने अब यसको बारेमा हामी बोल्दै गर्दाखेरि अब कतिपय कुराहरू कन्फिडेन्स हुन्छ, हामीले भन्न मिल्दैन भने अब यहाँबाट हामीले फोटो खिच्न पाएका छौँ, भिडियो खिच्न पाएका छौँ। यो नै अहिलेको लागि चाहिँ ठुलो कुरा रहेको छ। अब यो देखिरहनु भएको छ यहाँ कस्तो अग्लो छ है, त्यहाँ क्रेन पनि छ, क्रेनले काम गरिरहेको छ। अहिले चाहिँ हामी यो मास्तिरपट्टि साइडमा आइसकेका छौँ तपाईँलाई देखाउनलाई। ठ्याक्कै यो लेन डाँडाको ठ्याक्कै पारिपट्टि, जुन हामीले अघि पारिपट्टि खिच्दै थियौँ नि, अहिले हामी त्यसको ठ्याक्कै पारिपट्टि आइपुगेका छौँ। त्यहाँबाट चाहिँ हामी तपाईँलाई यो गगनचुम्बी ब्रिजको बारेमा जानकारी दिन्छौँ। त्यो पारी देख्नुभएको लेन डाँडा हो भने हामी त्यसको अघि हामीले धेद्रे डाँडा भनेको थियौँ भने त्यो साइडपट्टि हामी आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। त्यो एक नम्बर हाल त ल जाउँ ओर्ल्यौँ। साथीले यहाँ बाइक चिप्लायो, म ओर्लिँदैछु है साथी एकछिन ल। ए साथीले यहाँ बाइक चिप्लायो। हामी आइपुग्यौँ यो ठ्याक्क लाएर दुईवटा धेद्रे डाँडा र लेन डाँडाको बिचमा। यस्तो खतरनाक यहाँ चाहिँ यस्तो खालको यस्तो बनाउँदो रहेछ, यो कुरा खतरनाक छ, धेरै राम्रो छ यो। अनि हामी थोरै अलिकति डिस्टर्ब पनि भयौँ यहाँनिर अलिकति रोकेर। यो यसरी देख्न सक्नुहुन्छ है, यस्तो खतरनाक र राम्रो बन्दैछ है। यस्तो तपाईँलाई देखाउने हामी कोसिस गर्दैछौँ ठ्याक्कै लगाएर। यसलाई हामी
धेद्रे डाँडा भनेको पारिपट्टिको डाँडा हो भने यो घट्टेपाखा डाँडा। अनि साथसाथै तपाईँलाई अर्को एउटा के जानकारी गराउने, पारी लेन डाँडा भयो यो, यसरी पारिपट्टि लेन डाँडा छ। हामी तपाईँलाई यहाँको भिडियो बनाएर देखाउने कोसिस गरिरहेको छौँ। यस्तो छेउछेउमा ढुङ्गाहरू राखिएको छ भने यो चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ यहाँ चाहिँ जुन फास्ट्यागको लेन बन्दैछ यहाँनिर है। अनि यो भित्तामा हेर्नुहोस् त कति राम्रो बन्दैछ यो। अब यो कसरी बनाउँछ के बनाउँछ त हेर्न बाँकी नै रहेको छ, तर यहाँ एकदमै राम्रो बन्दैछ है, एकदमै राम्रो बन्दैछ यो चाहिँ।
यहाँ देखिरहनु भएको छ यो चाहिँ पुरै बुट्टा भरेको जस्तो बनाइएको छ कि यो। अनि यो हेरेरै रमाइलो लाग्यो कि पुरै स्क्वायर सेपमा छ त्यो माथिपट्टि त्यो होइन। अनि यो चाहिँ पुरै यहाँनिर चाहिँ काम गर्नको लागि भनेर राखेको है, यो पुलको लागि त्यो स्पानहरू बनाउनको लागि भनेर राखेको छ यो चाहिँ। अनि त्यो माथि हेर्नु त डाँडामा।
साइडतिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ।
हामी यो ठ्याक्कै धेद्रे डाँडाको सुरुङ मार्गपट्टि आइपुगेका छौँ यतापट्टि।
यहाँ पनि सुरुङहरू बन्दै गरेको देख्न सक्नुहुन्छ।
अनि यहाँ देख्नु भएको छ तपाईँले कस्तो दामी बन्दैछ भने यो सुरुङ मार्गभित्र अब जान पाइन्छ कि पाइँदैन, हामी त्यहाँ जाने कोसिस गर्नेछौँ अगाडि।
अब यहाँबाट के छ कसो छ त्यसको हेर्नुपर्ने छ। धम्पारी तिनीहरू आउन
तर मलाई जहाँसम्म लाग्छ त्यहाँ दिँदैन, किनकि त्यहाँ बाटो मैले देखिरहेको छु।
जान दिन्छ दिँदैन भन्ने कुरा भोलि यतिकै जानु आउँदैन।
तैपनि हामी अलिकति त्यहाँभित्र जानेछौँ, कोसिस गर्नेछौँ। अनि यता देख्न सक्नुहुन्छ यो स्क्वायर सेपमा हेर्नुहोस् कस्तो दामी बनाइएको छ। अनि त्यहाँ बिचबिचमा बोट बिरुवाहरू पनि रोपेको छ है। त्यसो भयो भने चाहिँ यो बिचमा तपाईँको भुछैहरू नहुने र यसले पहिरो नजाने हुन्छ भनेर चाहिँ त्यहाँ भनिरहेका छन्। त्यही अनुसार चाहिँ हामी भित्र जाने कोसिस गर्दैछौँ। हामी अलिकति अगाडि जानेछौँ। अब भिडियो खिच्न दिनुभएछ भने हामी खिच्नेछौँ, दिनु भएन भने चाहिँ हामी फर्किनेछौँ। अनि यो लगभग लगभग यो चाहिँ ब्रेक थ्रु भएको छ है भन्ने खालको जानकारी हामीले पाएका छौँ पारीबाट। अब यहाँ चाहिँ के भइरहेको छ यसको बारेमा चाहिँ हामी अगाडि अलिकति बुझ्दै जानेछौँ। हामीलाई थाहा छैन यहाँ के भइरहेको छ भनेर, तर पनि हाम्रो कोसिस रहनेछ कि हामी यहाँ बुझौँ भनेर है। त्यो अगाडि बाइक पनि गइरहेको छ। अनि हामी त्यहाँबाट चाहिँ अगाडि जान पाएनौँ। त्यहाँ चाहिँ एकजना बुवा हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ त्यहाँको स्टाफ। अनि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरू यहाँबाट अगाडि जान पाउनुहुन्न, अनि प्लस प्लिज भिडियो चाहिँ यहाँको नखिचिदिनुहोस् है भनेर उहाँले हामीलाई रिक्वेस्ट गर्नुभएपछि हामी त्यहाँबाट फर्केर आएका छौँ चुप्पो लाएर। यहाँ देखिरहनु भएको छ यो स्क्वायर सेप र यो डाँडा, यसको साइडबाट चाहिँ अब हामी फेरि फर्किने तयारी गर्दैछौँ। यहाँको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हामीले कोसिस गरेका छौँ यो भिडियोलाई असल तरिकाले बनाउने, यहाँको पूर्ण रूपमा जानकारी दिने भने हामी यो लेन डाँडा, धेद्रे डाँडा र यो तपाईँलाई थाहा छ घट्टे पाखा अगाडि आइसकेका छौँ। यहाँ देखिरहनु भएको छ यहाँ कामहरू भइरहेको छ, स्पान बनाउने पूर्ण रूपमा यहाँ तयारी भइरहेको छ। यसरी चाहिँ यहाँनिर पुरै है कामहरू यहाँ भइरहेको छ। यो चाहिँ ठुलो ठुलो मेसिनहरू यहाँ राखिएको छ। अनि यो ठुल्ठुलो मेसिनहरूले चाहिँ यहाँ चाहिँ विभिन्न स्पानको कामहरू चाहिँ लगभग लगभग भइरहेको छ। अनि यही कुराहरू चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अब हामी यहाँबाट फर्किनेछौँ। अनि यसको बारेमा चाहिँ तपाईँहरूको मनमा के कस्तो लागिरहेको छ, भिडियो कस्तो भइरहेको छ, तपाईँहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ। अनि बोल्दा बोल्दा यहाँनिर चाहिँ मेरो अलिकति स्वर पनि सुकेछ क्या, अनि त्यही भएर चाहिँ अलिकति अगाडि गएर अलिकति तातो पानी खानुपर्ने जस्तो देखिएको छ। साथीहरू, अनि तपाईँहरूलाई यो भिडियोलाई कस्तो लागिरहेको छ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हामी फर्केर अब यो बाटो फेरि हामी अगाडि जानेछौँ। तपाईँले देखिरहनु भएको छ यहाँ अगाडि चाहिँ यो चाहिँ डाइभर्जन हो है, यो चाहिँ डाइभर्जन हो। भोलिको दिनमा यही डाइभर्जनमा चाहिँ यहाँको लोकल पिपुलहरू हिँड्न पाउनुहुनेछ भने चाहिँ कुनै बाइकहरूलाई अलाउ हुने छैन। हामी यो पुल तरिरहेका छौँ अहिले। यो पुल तपाईँहरूले देखिरहनु भएको छ। यो पुल पनि अस्थायी पुल हो भने भोलिको दिनमा सायद फास्ट्याग बनिसकेपछि यो हटाउन सक्छ। यहाँ कामदारहरू हामीले देखिरहेका छौँ, आउनु भइरहेको छ उहाँहरू। अब हामी अगाडि जानेछौँ। तपाईँले देख्नुभएको ठाउँहरूमा हामी भिडियो खिच्ने कोसिस गर्नेछौँ ठुलो गगनचुम्बी पुलहरूको बारेमा। यस्तो खालको पुलहरूबाट हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद छ, हाम्रो भिडियोहरूलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ भने आउने दिनहरूमा पनि हाम्रो भिडियोलाई माया गर्न नभुल्नुहोला भन्ने हामी एकदमै आशाका साथ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथीहरू, हामी यहाँबाट फर्किँदैछौँ। आजलाई यो भिडियो हामी यहीँ राख्न चाहन्छौँ। के कस्तो भयो भिडियो तपाईँहरू सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्दै अब चाहिँ यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। लेन डाँडाको यो भिडियो हामीले यति नै बनाएका छौँ भने अर्को पार्टहरूमा पनि तपाईँलाई भेट्ने बाचा गर्दै अर्को भिडियो नआउन्जेलसम्ममा म लगायत साथीहरू सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। सबैजना एकदम सुखी रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद छ।